ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि अलिकति मैले हाम्रो जलवायु परिवर्तनको कुरा गरेँ, अलिकति दिगो विकासका कुरा गरेँ र युवाले गर्न खोजिरहेको प्रयास यी सबै सन्दर्भमा कति महत्त्वपूर्ण छ भन्ने पनि मैले अलिकति चर्चा गरेँ र आज हामीसँग यही कुराहरूमा विस्तृत छलफल गर्नको लागि एक एकदमै नै इन्सपायरिङ युवा पनि हुनुहुन्छ, जसले चाहिँ क्लाइमेट चेन्जप्रति, सस्टेनेबिलिटीप्रति निकै वर्षदेखि काम गर्दै आफ्नो आवाज उठाउँदै चाहिँ सामाजिक सञ्जाल लगायत विभिन्न प्लेटफर्म्समा पनि आफ्नो कार्यहरूलाई चाहिँ उहाँले एकदमै राम्ररी प्रस्तुत पनि गरिरहनु भएको छ र त्यो सँगसँगै उहाँले गरिरहेको काम पक्कै पनि हाम्रो नेपाली समाजको लागि, नेपालको विकासको लागि र संसारभरि जसरी क्लाइमेट चेन्जका कामहरू भइरहेको छन् त्यसमा पनि अडाप्ट गर्नको लागि उहाँको यात्राबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ र उहाँलाई यही भन्दै हामी आज कार्यक्रममा स्वागत गर्छौँ। Founder of च्याउ Bio Technologies Private Limited, climate innovator impactor पनि, हामी टेक्नोलोजी इनोभेटर पनि भनेर हामीले उहाँलाई चिन्न सक्छौँ र सस्टेनेबिलिटी एडभोकेट पनि भनेर चिन्न सक्छौँ। स्वागत गरौँ गुञ्जन घिमिरेलाई। नमस्ते, स्वागत छ गुञ्जनजी गुड मर्निङ नेपालमा।
नमस्ते, thank you so much for inviting me.
आज बिहानी हजुरले हामीलाई साथ दिनुभएको छ, तर तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो। केही समय अघि चाहिँ सगरमाथा संवाद भएको थियो। सगरमाथा संवाद अहिले देशभरिको नै चर्चा भएको पनि थियो। तपाईँ आफै एक अर्गनाइजिङ टिममा पनि हुन्थ्यो। कस्तो थियो यो एक्सपिरियन्स सगरमाथा संवादको तपाईँको?
मेरो लागि सगरमाथा संवाद चाहिँ सुरुमा त एउटा फ्यान्टेसी मात्रै थियो।
हजुर।
मेरो बर्थडेभन्दा एक दिन अगाडि अनाउन्स भएको थियो।
वाउ।
सो म अहिले बर्थडेमा चाहिँ साथीहरूसँग बस्दाखेरि चाहिँ ओके, सगरमाथा संवादमा केही न केही हिसाबले चाहिँ म जोडिन्छु भनेर चाहिँ एउटा मेनिफेस्टेसन गोल राखेको थिएँ।
हजुर
अनि around 75 days to go मा पुगेँ अफिसमा, अनि म यसरी भोलिन्टियर गर्न चाहन्छु भनेर अर्गनाइजिङ टिमसँग कुरा गरेँ।
हजुर हजुर।
त्यसपछि मेरो जर्नी सुरु भयो। सुरुमा त खालि म सपोर्ट कसरी गरौँ, how do I add value, म आफै रिच आउट गरेको थिएँ, how do I add value भन्ने थियो।
आफै रिच आउट गर्नु भएको? वा।
सो त्यो गर्दै जाँदाखेरि जब सगरमाथा संवाद सुरु हुनुभन्दा एक दिन अगाडि थियो, त्यो बेला चाहिँ ठ्याक्कै मलाई थाहा भयो कि okay, this has been like a very special journey for me because I got to meet सचिव स्तरको मान्छेदेखि लिएर मन्त्रालयको त्यो सपोर्ट स्टाफसम्म सबैजनासँग राम्रोसँग चिनजान गर्ने मौका, उहाँहरूको थट प्रोसेस, सोच्ने तरिकादेखि लिएर सबै कुराहरू सिक्ने मौका पाएँ।
हो।
अनि इभेन्टमा पनि मैले चाहिँ आफूभित्र त कुनै पनि सेसनमा बस्न त पाइएन, किनकि
बिजी अर्गनाइजर भएपछि कति हसल हुन्छ।
हजुर, अझ म त भोलिन्टियरिङ साइडकोमा चाहिँ बढी थिएँ।
एक्ज्याक्टली। हजुर,
अब मेन अर्गनाइजर्स जो बोल्ने हुनुहुन्थ्यो उहाँहरू त अब भित्रै हुनुहुन्थ्यो, अब म त बाहिर हेरिरहेको थिएँ अनि इभेन्ट सपोर्ट टिमलाई पनि सपोर्ट गरिरहेको थिएँ।
भित्रै बिजी हुनुहुन्थ्यो।
त्यो अवस्थामा चाहिँ मेरो चाहिँ सबभन्दा बढी बिगेस्ट लेसन लर्न भयो चाहिँ के भन्दा मेरो इन्फर्मल संवादहरू भयो। सो सगरमाथा संवादमै चाहिँ बढी बाहिर मान्छेहरूसँग वान अन वान कन्भर्सेसन्स त्यो भयो, त्यसले चाहिँ बढी सिक्ने मौका मैले पाएँ होइन।
ओ हजुर। नर्मली एक युवाको लागि चाहिँ हामीले जब पनि राष्ट्रिय स्तरको कुनै पनि कार्यक्रम हुन्छ त्यसमा चाहिँ गएर पार्टिसिपेट गर्नको लागि चाहिँ त्यो एकदमै अनरिचेबल हो जस्तो लाग्छ कि हाम्रो त्यहाँसम्म पहुँचै हामी पुगाउन सक्दैनौँ, किनकि अर्गनाइजिङ कमिटी, इन्टरनेसनल डेलिगेट्स यति धेरै। अझ हामीले हेर्ने हो भने एउटा ब्युरोक्रेट सिस्टमसँग काम गर्नको लागि चाहिँ यदि तपाईँ एउटा चाहिँ इच्छुक युवक हुनुहुन्छ भन्दैमा पनि इनफ हुँदैन कि, त्यसले चाहिँ कति गाह्रो बनाएर आउँछ। तर तपाईँले भन्दाखेरि कति सजिलो साउन्ड गर्यो कि सो एकजना युवा जोसँग इन्ट्रेस्ट छ र यस्तो खाले इभेन्ट्सहरू भइरहेछ भने हामीले पार्टिसिपेट गर्नलाई सिधा आफूले रिच आउट गर्यो भने सहज तरिकाले हामीले काम पनि गर्न सक्छौँ।
अब त्यसको लागि चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ म काम गर्न जान्छु भन्दाखेरि चाहिँ मैले मोनिटरी एक्सपेक्टेसन्स राखेको पनि थिएन, मेरो एक्सपेक्टेसन चाहिँ थिएन टु बी अनेस्ट।
हजुर हजुर हजुर।
मलाई त अब त्यो इभेन्टमा एउटा पार्टिसिपेन्टको रूपमा एउटा ब्याज मात्रै दियो भने पनि म ह्याप्पी हुने भनेर गएको थिएँ।
हो।
तर भ्यालु एड गर्ने भनिसकेपछि हाम्रो युथको टिम पनि थियो, अनि हामीहरूले चाहिँ ओके हामी सफ्टवेयर दिन सक्छौँ अथवा हामीले चाहिँ यो इभेन्टको चाहिँ ब्याज म्यानेजमेन्टको काम लिन सक्छौँ अथवा सोसल मिडिया म्यानेजमेन्टको काम लिन सक्छौँ भनेर एउटा प्लान लिएर गयो।
हजुर।
त्यो लिइसकेपछि हाम्रो क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनको सहसचिव सर हुनुहुन्छ डाक्टर महेश्वर ढकाल, अनि उहाँको टिममा चाहिँ डाक्टर प्रकाश सिंह थापा सरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा बेटै खेल्नुभयो, अब यो युवा छ अहिले भनेको कुरा पुरा गर्छ कि गर्दैन भनेर।
गर्दैन भनेर
अनि हाम्रो अफिस अफ the prime मिनिस्टरमा पनि हाम्रो नमराज घिमिरे सर हुनुहुन्छ, उहाँ सहसचिव सरले, उहाँहरूले पहिलोपटक त हेर्दाखेरि पनि एकदम हुन्छ नि त्यो एप्रिहेन्सिभ भएन भन्ने गाह्रो हुन्छ, किनकि हामीले धेरै पनि देखेका हुन्छौँ युवाहरूको चाहिँ त्यो tenacity to do things higher हुन्छ, तर त्यो कामनेस अलिक कम हुन्छ।
विश्वास भएन होला, युवाहरूमा अलिक विश्वास हुँदैन। कम हुन्छ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले ठुलो बेट खेल्नुभयो। अनि I'm very happy कि at the end of the event सबैजनाले आएर हाम्रो होल भलिन्टियर टिमलाई अनि त्यसपछि युवाहरूको टिमलाई चाहिँ तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो, 99% चाहिँ एकदम राम्रो भएको छ।
हो,
त्यो 1% त अब हरेक इभेन्टमा अलिकति कोही न कोहीको केही न केही गुनासो हुन्छ।
के हुन त हुन्छ हुन्छ।
अब त्यस कारणले गर्दाखेरि चाहिँ I am very happy. अनि एउटा कुरा तपाईँलाई भन्दाखेरि चाहिँ म एक्लै पनि थिइनँ युवाको टिममा होइन, हाम्रो प्रकाश लामाजी हुनुहुन्थ्यो, विश्रान्ति वाग्लेजी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भित्र कन्टेन्ट र त्यो कम्युनिकेसन आउटरिचको काम गर्दै हुनुहुन्थ्यो।
हजुर, धेरैजना हुनुहुन्छ।
अनि ब्याकग्राउन्डमा चाहिँ युएन भलिन्टियरबाट 28 जना हुनुहुन्थ्यो।
यो हामीले तपाईँले भनिराख्दाखेरि त पक्कै पनि यस यत्रो ठुलो संवाद भइराख्दाखेरि त नदेखेका पात्रहरू त कति हुन्छन् हुन्छन्, जस्तै हजुर पनि एक पात्र त्यस्तै हुनुहुन्थ्यो। र आज हामी तपाईँसँग चर्चा गरिराख्दाखेरि चाहिँ सगरमाथा संवाद जस्तो कुरा भइराख्दाखेरि चाहिँ एउटा युवाको भूमिका चाहिँ एउटा टिममा बसेर काम गर्दा कस्तो छ भन्ने कुरा पनि हामीले अलि तपाईँले भने जस्तो थाहा पाइरहेको छौँ। सो तपाईँको लागि चाहिँ धेरै चिज चाहिँ हामी नर्मली चाहिँ क्लाइमेट चेन्जको कुरामा हामीले जब कुरा गरिरहेको हुन्छौँ, यो सगरमाथा संवाद जुन पनि भयो यसमा चाहिँ युवाहरूलाई चाहिँ डिरेक्टली चाहिँ इङ्गेज गराउनलाई चाहिँ एकदमै गाह्रो पनि भइरहेको अवस्था रहेको छ, किनकि सायद धेरै युवाहरूको लागि चाहिँ दिगो विकासको कुरा, क्लाइमेट चेन्जको कुरा चाहिँ सायद अझै पनि यो मेरो समस्या होइन भन्ने नै छ। सो तपाईँको लागि चाहिँ सगरमाथा संवाद चाहिँ किन पनि महत्त्वपूर्ण थियो, यसको थिमको बारेमा यो चाहिँ तपाईँले पनि कसरी रिलेट गर्न सक्नुभयो?
अब यस्तो छ, अब अहिले युवाहरूको विषयमा कुरा गर्ने हो भने सगरमाथा संवाद भन्दा नि युवाहरूलाई चाहिँ अहिले दुईवटा कुराले पेलिरहेको छ।
हजुर,
अब एउटा भनेको पढ्ने, के पढ्ने, अब एआईको जमाना छ, पढेर के काम भनेर पनि धेरै युवाहरूले भन्छन्।
के पढ्ने? हजुर,
अब मैले किन पढ्नु पऱ्यो र, एआईले सबै रिसर्च पेपर पनि लेखिदिन्छ, सबै काम गरिदिन्छ, स्किल्स गेन गरौँ भन्ने छ। अर्को कुरा भनेको चाहिँ उनीहरूलाई चाहिँ अब त्यो पढ्ने त पढ्ने, त्यसपछि कमाउने, कसरी कमाउने, कहाँ करियर बनाउने भन्ने छ।
हो,
अब त्यो बनाउने कुरामा चाहिँ एउटा थर्ड एस्पेक्ट चाहिँ आएको छैन भन्दाखेरि चाहिँ हामी ग्रो अप हुँदाखेरि चाहिँ सर्टेन कुराहरू कन्डिसन्सहरू सेम थियो। हाम्रो बुवाहरू मम्मीको उमेरदेखिको कुराहरू भनेको चाहिँ स्वच्छ हावापानी र तपाईँको चाहिँ यो जलवायु परिवर्तनको मुद्दा चाहिँ त्यति धेरै देखिँदैन थियो।
हो, हो,
हिमालहरूमा अझै हिउँ बाँकी थियो, जाडोमा जाडो नै हुन्थ्यो, गर्मीमा गर्मी नै हुन्थ्यो।
हो, हो, हो,
तर अहिले चेन्ज छ। अहिले अब यो मेको महिनामा एक दिन धेरै गर्मी भइरहेछ, कुनै दिन अलिकति चिसो पनि छ, कुनै दिन पानी परिदिन्छ।
हो,
अब छाता लिएर हिँड्नु कि ज्याकेट लिएर हिँड्नु कि के लिएर हिँड्नु नै भन्ने छैन।
एक्ज्याक्टली, हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अब युवाहरूलाई बिस्तारै हामीले देख्दै पनि छौँ कि आफ्नो क्षेत्रसँग एकदम रिलेटेड नभए पनि उहाँहरूले जलवायु परिवर्तन चाहिँ मेरो क्षेत्रमा कसरी इम्प्याक्ट गरिरहेछ भन्ने सोच्न पनि थाल्नु भएको छ। एउटा एकदम सजिलो उदाहरण दिन्छु। हामी आइटीमा काम गर्ने मान्छे हुनुहुन्छ भने उहाँले यदि कुनै सर्भर चलाउनुहुन्छ भने उहाँको कम्प्युटर तात्छ। कम्प्युटर तातिसकेपछि त्यो कम्प्युटरलाई चिसो नबनाएसम्म त्यो कम्प्युटर ओभरलोड हुन्छ, त्यसले गर्दा उहाँको काममा असर गर्ला।
हो,
तर कम्प्युटर तातिरहेछ भने किन तातिरहेछ भन्दाखेरि चाहिँ यदि एम्बियन्ट टेम्परेचर भन्दा बाहिरको मौसम पनि तातो छ भने त्यो तातेको कम्प्युटर झन् तात्छ।
हो,
त्यस्तो विश्वभरि सोच्न थाल्नुहोस्। अब टेम्परेचर राइज हुँदै गयो भने त्यो चाहिँ एउटा कुरा भयो। अर्को कुरा भनेको कोही पर्यटनमा लाग्नु भएको छ, अस्ति भर्खर हिमताल एउटा फुट्यो।
हजुर,
अब त्यो पर्यटनमा लागेको मान्छेले आफ्नो जो विदेशबाट आउने पाहुना हुनुहुन्छ उहाँलाई सुरक्षित कसरी गराउने? त्यो हिमतालहरू फुट्यो भने त त्यो विदेशी पनि सुरक्षित हुँदैन।
हजुर,
त्यस कारणले गर्दाखेरि यो त दुईवटा मात्र उदाहरण भयो, तर हरेक हामीले देख्ने मान्छेको हरेक लाइफस्टाइलको हरेक पाटोमा चाहिँ यो जलवायु परिवर्तनको कुराले असर गर्नेवाला नै छ।
हजुर,
अब यो असर चाहिँ अब हामीले सोच्छौँ होला फार डिस्टेन्ट फ्युचरमा होला, हामीले विदेशी मुभीहरू हेर्दा जस्तो, तर अबको 5 वर्ष चाहिँ एकदम गाह्रो छ।
यसमा गाह्रो नै छ र यसमा काम गर्नु पनि निकै आवश्यक छ र यसमा चाहिँ हरेक वर्गका व्यक्तिहरू काम गर्नुपर्छ, युवा त अझै गर्नुपर्छ, किनकि हाम्रो आउने पुस्ताको पनि भविष्यको कुरा पनि छ। पक्कै पनि सगरमाथा संवाद तपाईँले भने जस्तो निकै सक्सेसफुल पनि भयो, हामीले हेर्दाखेरि पनि सुन्दाखेरि पनि यसले ल्याउन सक्ने अटेन्सन, वर्ल्ड अटेन्सन चाहिँ हामी ल्याओस् भन्ने पनि आशा नै गर्न चाहन्छु। अब अलिकति अब हजुरको यात्रा जीवनको पनि कुरा गरौँ। हजुरले क्लाइमेटको क्षेत्रमा काम गरिसक्नुभएको निकै नै वर्ष पनि भइसकेको छ। तपाईँले गरिरहेको कामलाई चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ कसरी चाहिँ कार्बन फुटप्रिन्टहरू चाहिँ कुनै पनि अर्गनाइजेसनले कसरी गरिरहेछ र त्यसमा कसरी कन्ट्रिब्युट गर्ने भन्ने कुराहरूमा काम गर्दाखेरि चाहिँ हाम्रो दर्शकहरूलाई एकचोटि बुझाइदिनु, यो कार्बन फुटप्रिन्ट काउन्ट गर्ने भने के हो र हजुरको यो जुन बायोटेक्नोलोजी छ यसले के चाहिँ काम गर्छ भनेर।
ओके, मैले कार्बन फुटप्रिन्ट क्यालकुलेट गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि हामीहरूको एउटा हामीहरू जसरी जन्मिन्छौँ त्यो पोइन्टदेखि नै हामी कार्बन डाइअक्साइड निकाल्न थाल्छौँ, किनकि हामीलाई सास फेर्नुपर्छ।
हजुर,
सो हामीले निकालेको कार्बन डाइअक्साइड चाहिँ कस्तो हुन्छ नि, यो गएर एटमोस्फियरमा बस्छ। कार्बन डाइअक्साइड एउटा यस्तो ग्यास हो जुन 180 वर्षसम्म हाम्रो वायुमण्डलमा बस्छ।
बसिरहन्छ।
180 वर्षसम्म पनि त्यो कार्बन डाइअक्साइड चाहिँ ब्रेकडाउन हुँदैन। अब 180 वर्षसम्म बस्ने त्यो कार्बन डाइअक्साइडले के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा वायुमण्डलमा चाहिँ एउटा परत बनाएर राख्छ, जसले गर्दाखेरि चाहिँ जुन सनलाइट आउँछ त्यो चाहिँ भित्र ट्र्याप भइरहेको छ, अनि त्यसले गर्दाखेरि हाम्रो टेम्परेचरहरू चाहिँ मेन्टेन भइरहेको छ। अब यो हाम्रो इन्डस्ट्रियलाइजेसन हुनुभन्दा अगाडि त राम्रो थियो, हामीहरू पेट्रोलको गाडी चलाउन लगाउनुभन्दा त एकदम राम्रो अवस्थामा थियो। तर हामीले चाहिँ अहिले यति धेरै पेट्रोलको गाडी चलायौँ, हामीले यति धेरै प्लास्टिक उत्पादन गऱ्यौँ, हामीले यति रुख काट्यौँ कि अब त्यो कार्बन डाइअक्साइडलाई हामीले तानेर वायुमण्डलबाट जमिनमा लैजान सकेका छैनौँ।
हो।
अब यो CO2 emission त हाम्रो सासको मात्रै कुरा भयो। इमेजिन गर्नु गाडीको कुरा, त्यसपछि अब तपाईँको घर, रुख लगायत धेरै कुराहरू भयो। अनि त्यसमा पनि थप भनेको हामीले उत्पादन गर्ने फोहोर, हामीले फोहोर जलाउँछौँ, त्यसको नि CO2 emissions हुन्छ। यी सबको क्यालकुलेसन चाहिँ गर्नुपर्छ। अब इमेजिन गर्नु, अब एउटा मान्छेले कुनै नदेखिने कुरा कसरी क्यालकुलेट गर्छ होला, त्यसको लागि एउटा लजहरू बनाइएको छ, लेभल्सहरू बनाइएको छ, स्कोप 1, 2 र 3 भनेर।
हो।
अनि यो चाहिँ environmental engineer, mechanical engineer, civil engineer, विभिन्न विधाहरूमा पढेका व्यक्तिहरूले यसलाई एउटा सिम्प्लिफाई गरेर के बनाउँछ भने तपाईँले कुनै पनि ह्युमन एक्टिभिटी गर्दै हुनुहुन्छ भने त्यसको एउटा चाहिँ कार्बन एमिसन हुन्छ।
हो। हो।
त्यो कार्बन एमिसन चाहिँ सकेसम्म अलि बेटर टेक्नोलोजी युज गर्ने हो भने घट्न सक्छ भन्ने चाहिँ लजिक हो।
हजुर।
अनि हाम्रो कम्पनीले चाहिँ ती बेटर टेक्नोलोजिजहरू के के हुन्छ भनेर चाहिँ इनोभेसनले होला अथवा प्र्याक्टिकल एप्लिकेसनले होला, त्यो बाटो चाहिँ हेरिरहेको छ।
सो यो भनिराख्दाखेरि त सुन्दा कस्तो सजिलो पनि सुनिने, तर एट the same time कति कम्प्लेक्स पनि होला भन्ने। सो यस्तो कार्बन फुटप्रिन्टको कुरा गर्दाखेरि यसलाई घटाउनको लागि जस्तो अब हामीले कति धेरै धेरै चाहिँ बिजनेस हेर्ने हो भने चाहिँ होटेल्सहरू बनिरहेको देख्छौँ, इन्डस्ट्री इन्फ्रास्ट्रक्चर्स बनिरहेको देख्छौँ, उहाँहरू चाहिँ कतिसम्म चाहिँ कार्बन फुटप्रिन्टमा चाहिँ उहाँहरूको योगदान कति हुन्छ र उहाँहरूले चाहिँ कार्बन फुटप्रिन्टको लागि चाहिँ डिभाइसेसहरू चाहिँ राख्नुपर्ने चाहिँ कति महत्त्वपूर्ण हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ?
ओके, एउटा होटेलको इक्जाम्पल लिँदाखेरि अब इन्डस्ट्री अनुसार फरक पर्छ।
हजुर।
अब जस्तै कि अब कान्तिपुर टेलिभिजन आफैले पनि तपाईँको कार्बन फुटप्रिन्ट घटाउन सक्नुहुन्छ।
हजुर। हजुर।
जस्तै कि तपाईँको क्यामेरा कसरी अपरेट हुन्छ, त्यसको बिजुली यदि तपाईँले सोलरले चलाउनु भयो भने तपाईँले ग्रिडबाट ल्याउने बिजुली र सोलरले ल्याउने बिजुलीमा चाहिँ तपाईँको कार्बन फुटप्रिन्टमा फरक पर्छ। अब एउटा होटेलको इक्जाम्पल लिउँ, एउटा होटेलले कति पानी वेस्ट गर्छ, कति पानी गेस्टहरूले युज गर्छ, गेस्टहरू आउँदाखेरि उनीहरूले जुन भेहिकल प्रयोग गर्छन् एयरपोर्टदेखि आउँदासम्म उनीहरूले खाने खाना अनि त्यो खानाको फोहोर, त्यो सबलाई हामीले होटेलले बायोग्यासमा परिणत गरेको छ कि छैन, खाना त्यही होटेलभित्र नै उनीहरूले आफ्नो गार्डनमा अथवा रुफटप गार्डनमा उत्पादन गरेर गर्छन्। यी कुराहरू हामीले हेर्छौँ अनि एउटा रिपोर्ट बनाउँछौँ।
हजुर।
अनि जुन जुन पोजिटिभ काम गरेको छ त्यसले कार्बन सेक्वेस्ट्रेसन गर्यो, जुन जुनले अलिकति नेगेटिभ काम गरेको छ जसले वायुमण्डलमा कार्बन उत्पादन गर्छ त्यसलाई नेगेटिभ काम गर्छ।
हजुर।
अब एउटा होटेलले एकदम प्लास्टिकको बोतलहरू बढी प्रयोग गर्छ भने उसको नेगेटिभमा आउँछ।
हजुर।
अनि एन्डमा गरेको हामीले अकाउन्टिङ गर्छौँ, कलम एमा उसले राम्रो गरेको कामहरू, कलम बीमा भनेको उसले अलिकति कार्बन एमिसन बढी गरेको, प्लस माइनस गर्दा जुन साइडमा बढी हुन्छ उसले त्यतिको चाहिँ अब उसले उत्पादन गर्यो भनेर हामीले मान्नु पर्यो।
हजुर। हजुर।
हाम्रो जस्तो देश जसको चाहिँ टोटल उत्पादन नै धेरै कम छ विश्वमा हेरेर, त्यस कारणले गर्दा हाम्रो देशमा कार्बन ट्याक्स छैन। तर विकसित मुलुकहरूमा जसले उत्पादन नै धेरै गर्छन् कार्बन, उनीहरूले चाहिँ कार्बन ट्याक्स पनि हान्न थालेका छन्। जस्तै त्यो कार्बन ट्याक्स भइसकेपछि त्यो होटेलले चाहिँ आफ्नो गभर्मेन्टलाई चाहिँ पैसा तिर्नुपर्छ, यति टन बराबर मैले कार्बन डाइअक्साइड इक्विभेलेन्ट निकालेँ, अब म यसको पैसा तिर्छु, हर्जाना तिर्छु।
अनि त्यो कार्बन ट्याक्सले के हुन्छ? हजुर।
त्यो भनेको चाहिँ तपाईँले चाहिँ तपाईँलाई लिमिट दिएको छ 50को किलोमिटरमा चलाउने, तपाईँ 60-70मा जानुभयो भने चाहिँ तपाईँले अब त्यसको फाइन तिर्नु पर्यो।
हो, त्यो फाइन तिर्नु पर्यो।
अब कोही कोही विदेशीहरूले त मलाई मतलबै छैन भनेर बढी फाइन तिर्छन्, कोही कोही विदेशीलाई फाइन तिर्न राम्रो पनि लाग्दैन, किनकि
उसले फाइनै तिर्ने हो भने फाइनै तिरेर हुन्छ भने त कसैले पनि कार्बन फुटप्रिन्टको लागि किन पहिल्यै अलर्ट हुन्छन् होला त? कसै न कसैले त पैसा हुने व्यक्तिहरू छन् भने त बरु पैसा तिर्छु तर म के अरे मेरो अर्को यो यसमा चाहिँ, किनकि तपाईँले जति पनि भनिरहेको कुराहरू छ यो कुरा गर्नुभन्दा त बरु म सजिलो बाटो अप्नाएर ट्याक्स लिन्छु पनि भन्ने छ। यो चिजबाट चाहिँ हामी कसरी चाहिँ चेतना फैलाउन सक्छौँ?
अब यो कुरामा चाहिँ हामी नेपालीहरूको चेतना त्यति होला नहोला, तर विदेशीहरूको चाहिँ के हुन्छ भने म चाहिँ सस्टेनेबल एउटा सर्टिफिकेसन भएको होटेलमा बस्न चाहन्छु भन्ने चाहिँ त्यहाँको मान्छेमा चाहिँ एउटा चेतना आइसकेको छ।
आइसकेको छ।
उनीहरूले म $1 पनि स्पेन्ड गर्छु भने त्यो $1 पनि यो जलवायु परिवर्तन बढाउनमा चाहिँ नहालौँ भन्ने उनीहरूको हुन्छ। त्यस कारणले गर्दा विदेशी ब्रान्डहरू जस्तो कि तपाईँले एप्पल होला, गुगल होला, अथवा लुगाको ब्रान्ड जस्तो कि प्याटागोनिया भन्ने ब्रान्ड छ, प्याटागोनिया भन्ने ब्रान्डले आफ्नो होल ब्रान्ड भ्याल्यु नै सस्टेनेबिलिटीबाट बनाएको छ होइन।
हजुर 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 हजुर
उनीहरूले रिसाइकल प्रडक्टहरू बढी युज गर्छन्। अब त्यस्तै ठाउँमा हेर्नुहुन्छ भने एप्पलले चाहिँ आफ्नो सस्टेनेबिलिटी डिस्क्लोजर निकाल्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई उनीहरूले भन्छन् कि यो त ब्रान्ड अवेरनेसको लागि पनि राम्रो भयो भनेर।
हजुर ओ
तर त्यही भन्दाखेरि गर्दाखेरि चाहिँ यो ब्लड मनी टाइप नै हो।
हजुर
हामीले जुन पैसा यदि फाइनको रूपमा लिन्छौँ भने हामीले फ्युचर जेनेरेसनको चाहिँ घाँटी च्यापेर पैसा दिइरह।
हजुर। यो तपाईँले भनिराख्दा विश्वमा त यस्तो छ, नेपालमा जहाँ हामीले चाहिँ दिगो विकासको कुरा पनि भइरहेछ, संवादहरू भइरहेछ, तर अझै पनि कार्बन फुटप्रिन्टको कुरा, कार्बन ट्याक्सको कुरा, यो त कस्तो अनौठो र कस्तो यो के कुरा गरायो, कस्तो नयाँ कुरा हो, के हो यो भन्ने पनि हुन्छ कि। सो यो हुँदाखेरि यो नेपालको लागि कतिसम्म बेफाइदा या फाइदा हो? नेपाली जनतालाई अझै पनि कार्बन फुटप्रिन्टको कुरा, कार्बन या इभन क्लाइमेट चेन्जले गरेको इम्प्याक्टको चर्चा चाहिँ खालि मौसममा मात्रै चर्चा हुन्छ होइन, तर अरू चिजमा यसरी जसरी हुन्छ नि आफूले गरिरहेको गतिविधिबाट पनि हामीले कसरी प्रमोट गरिरहेको छौँ भन्ने कुरा नै हुँदैन। यसमा चाहिँ कसरी चेतना फैलाउन सक्छौँ होला? यसलाई कति सहज तरिकाले हामीले किन बुझ्न सकेका छैनौँ जस्तो लाग्छ तपाईँलाई?
अब यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ जब भोट गर्न जान्छौँ, 84को चुनाव आउँदैछ, त्यो बेला चाहिँ आफ्नो जो रिप्रेजेन्टेटिभ छ उसलाई सोध्नु पऱ्यो कि हामीले अब चाहिँ कसरी सर्भाइभ गर्ने, किनकि टुरिस्टहरू आउनको लागि हिमाल देखाउने भनेर आउँछौँ, अब त्यो हिमालय नाङ्गो भयो भने त को टुरिस्ट आउला, पहिलो कुरा।
हो।
दोस्रो कुरा भनेको चाहिँ एउटा एकदम रिसेन्ट इक्जाम्पल भनेको म सानो हुँदाखेरि काठमाडौँमा मच्छरहरूको त्यत्रो बिगबिगी थिएन, अहिले तपाईँको डेङ्गुको केसेसहरू एकदम बढेर आइरहेछ। किन भन्दाखेरि चाहिँ टेम्परेचर राइज भयो, मच्छरहरू माथि माइग्रेट गरे।
हजुर
अब त्यो मच्छरहरू माइग्रेट गर्नुको कारण के हो भन्दाखेरि जलवायु परिवर्तनले हेल्थमा नै असर गरिरहेछ। यसको मतलब चाहिँ हामीसँग यो जुझ्नको लागि पैसा छ त हाम्रो देशसँग छैन, हामी त गरिब देश हो।
हो।
हामीले 60-70 वर्षदेखि चाहिँ त्यो अमाउन्ट अफ पेट्रोल चाहिँ एटमोस्फियरमा हालेका छैनौँ, त्यो अमाउन्ट अफ फसिल फ्युल निकालेका छैनौँ, त्यसको त पैसा हामीलाई हर्जाना चाहियो। अनि त्यसको लागि अझ हामीले त 45% हाम्रो जुन जग्गा छ हाम्रो देशमा हामीले फरेस्ट बनाएर राखेको छौँ, सेभ गरेर राखिदिएको छौँ। हाम्रो देशमा भएको पानीलाई चाहिँ हामीले सकेसम्म स्वच्छ नै राखेको छौँ। अब बागमतीको र काठमाडौँमा रहेको विभिन्न खोलाहरूको अलिक फरक कुरा होला, अब त्यो पनि आउँछु म।
हजुर हजुर।
तर यी सब कुराहरूमा चेन्ज गर्नको लागि भनेर जब हामी भोट गर्न जान्छौँ हाम्रो रिप्रेजेन्टेटिभलाई हामीले सोध्नुपर्छ के भन्दाखेरि हामीले अब यो सल्भ गर्नको लागि कसरी विदेशी देशहरूबाट कार्बनको पैसा ल्याउने, त्यो आएको पैसाको कति डलर चाहिँ हाम्रो देशको ढुकुटीमा जान्छ र कति डलर चाहिँ म माथि स्पेन्ड हुन्छ भनेर सोध्नु पर्यो।
हुन्छ भनेर सोध्ने हो,
अनि त्यो सोध्नको लागि पनि चेतना हुनु पर्यो। अब उहाँहरूलाई मेरो एउटा चाहिँ रिक्वेस्ट चाहिँ के छ भने सकेसम्म तपाईँ च्याट जिपिटी प्रयोग गर्नुहोस् यस्तो कुरामा। म जस्तो मान्छेले आएर भन्दाखेरि गाह्रो होला, च्याट जिपिटीलाई गएर मैले बुझ्ने भाषाको हिसाबले बुझाउ भन्नु भन्यो भने च्याट जिपिटी मजाले बुझाइदिन्छ।
के होला हो। सो तपाईँले भन्नुभएको नेतृत्वमा जाने व्यक्तिहरूलाई पनि हामीले carbon finance, carbon footprint, carbon ट्याक्सको कुरा अहिलेदेखि गर्न चाह्यो भने सायद हाम्रो नेतृत्वमा भएका व्यक्तिहरू जो रिप्रेजेन्ट गर्छ होमवर्क पनि धेरै गर्न थाल्छन्, तयारीहरू पनि धेरै गर्न सक्छन् र हामीले उहाँहरूलाई अकाउन्टेबल पनि बनाउन सक्छौँ।
हजुर हजुर हो।
तपाईँ आफै पनि एउटा क्लाइमेटमा काम गरिरहेको व्यक्ति त झन् कति कन्सियस हुनुहुन्छ होला आफ्नै यो एक्टिभिटिजमा। सो तपाईँले गरिरहेको आफ्नो दैनिक जीविकामा नै हेर्ने भने के कस्तो गतिविधिहरू गरिरहनु भएको छ जुन चाहिँ हामीले पनि गऱ्यौँ भने चाहिँ हामीले पनि carbon footprint as an individual लेभलमा चाहिँ कम गर्न सक्छौँ जस्तो लाग्छ? हजुर आफै पनि इको फ्रेन्डली कतिको हुनुहुन्छ?
मेरो फर्स्ट कुरा भनेको मेरो गाडी छैन, so I don't travel with a vehicle.
हजुर हजुर।
म पेट्रोल कि मेरो गाडी नै छैन।
सम्भव छ काठमाडौँ जस्तो सहरमा बसेर without vehicle?
सम्भव छ, Without vehicle possible छ सकेसम्म। अब हाम्रो टिममा अहिले इलेक्ट्रिक गाडी छ अनि हामी इलेक्ट्रिक गाडी नै चलाउँछौँ। अनि अर्को कुरा भनेको चाहिँ पेट्रोलको गाडी चलाउन चढ्न आफैले अपरेट गर्दाखेरि चाहिँ एउटा गिल्ट फिलिङ चाहिँ हुन्छ। अनि मलाई त्यो पहिला थिएन। एउटा ठाउँमा मैले गएर प्रेजेन्टेसन दिएको थिएँ अनि मलाई एउटा 6 कक्षाको बाबुले आएर भनेको थियो कि तपाईँ यत्रो जलवायु परिवर्तनमा काम गर्नु, तपाईँले त पेट्रोलको गाडी चलाएर लिएर आउनुभयो भनेपछि हो है भनेपछि त्यसपछि मैले त्यो पनि गरेको छैन। अर्को कुरा भनेको हाम्रो घरमा चाहिँ हामीले सकेसम्म त्यो फोहोर भएर निक्लेको खाना चाहिँ हामी कम्पोस्टरमा हाल्छौँ अनि प्लास्टिकको चाहिँ प्रयोग कमै गर्छौँ। अनि फाइनली चाहिँ म सकेसम्म हाम्रो आलापोट भन्ने ठाउँ जुन चाहिँ सुन्दर जलको अपोजिट छ, त्यहीँ खानेकुराहरू उमार्छौँ, च्याउ उमार्छौँ। हाम्रो कम्पनीको नामै च्याउ हो भनेपछि हामीले च्याउ उमार्ने त स्वाभाविकै भयो। अनि हाम्रो घरमा पनि गार्डन छ जहाँ चाहिँ हामीले मकै उमार्छौँ। सो हामीले सकेसम्म हाम्रो इन्टेक चाहिँ आफैले उमारेको चिजहरूबाट गर्ने कोसिस गरिरहेछौँ।
खाने।
सबभन्दा अचम्मको कुरा, रमाइलो कुरा, अघिल्लो वर्ष चाहिँ हामीले ग्रेन्सहरूबाट चाहिँ बेकरी पनि आफै उत्पादन गर्ने एउटा प्रोजेक्ट गऱ्यौँ।
ओहो, हजुर।
अनि हामीले अब यो बिहान बिहान भन्दाखेरि चाहिँ हामीले यो पहाडी एरियाहरूमा यो बियर उत्पादन गर्ने कसरी हुन्छ भनेर त्यो पनि एक्सप्लोर गरेर हेऱ्यो। सो सकेसम्म चाहिँ आफूले प्रयोग गर्ने सबै कुराहरू हामी चाहिँ आफै उत्पादन गरेर गर्न खोज्छौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ
कति गाह्रो र कति महँगो छ यो यात्रा तपाईँको लागि?
टाइम इन्भेस्टमेन्ट बढी छ, टाइम इन्भेस्टमेन्ट बढी छ, प्यासन अलि बढी लाग्छ, घाउ साउ हुनसक्छ हातमा अलिकति काम गर्दाखेरि, तर सेटिस्फ्याक्सन छ।
हजुर।
सबैले चाहिँ यो गर्न सक्दैन, सबैले गर्न सक्दैन।
सक्दैन। कृषिमूलक देश भए पनि हामी सबैसम्म चाहिँ त्यो किसान हुन सक्ने या जसरी किसानहरूले सिकाउनेलाई जीवन नै हाम्रो लागि हेर्नु भने कति आफैमा पनि कति दिगोपनका कुराहरू गर्छ नि, तर हामीले त्यो गर्ने नै सकेको छैनौँ। त्यसलाई तपाईँले भने जस्तो क्यापिटलाइजै गर्नुपर्छ। गाह्रो छ किनभने यसलाई हामीले गाह्रो पनि बनाइरहेको छौँ तपाईँले भने जस्तो, र आफ्नै एक लेभलमा इन्डिभिजुअल लेभलमा हामीले प्रयास गर्न सक्यौँ भने चाहिँ वातावरणको लागि जुन हाम्रो यो लडाइँ छ त्यसमा चाहिँ हामीले अरू विकसित देशको मात्रै अनुहार होइन, आफूले पनि गर्न सक्ने कार्यले पनि गर्न सकिन्छ, चेन्ज ल्याउन सकिन्छ भन्ने चाहिँ भूमिका पनि खेल्न सक्ने रहेछौँ भन्ने कुरा हामीले सिकिरहेको छौँ र यसमा थप कुराहरू अझै गर्न बाँकी छ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामी आज चर्चा गर्दैछौँ क्लाइमेट टेक्नोलोजी इनोभेटर गुञ्जन घिमिरेसँग। गुञ्जनजी, हामीले एक लेभलमा इन्डिभिजुअल लेभलले के गर्न सक्छौँ, संसारमा के के भइरहेको छ हजुरले अपडेट्सहरू पनि हामीलाई दिइहाल्नु भएको छ। सो यो सबै गरिराख्दाखेरि जुन सब्जेक्ट आफैमा यति नयाँ छ, चुनौतीमा छ र 5 वर्षमा नै हेर्ने हो भने तपाईँले चाहिँ नेपालमा हरेक व्यक्तिले अब यसकै चर्चा गर्छ, यो हाम्रो चाहिँ पोलिसीदेखि लिएर हरेक चिजको कुरा गरिरहनु भयो। एक युवा भएर तपाईँले अघि भन्नुभयो कि संवादहरूमा चाहिँ धेरै जसो चाहिँ तपाईँले चाहिँ ब्युरोक्रेटसँग पनि काम गर्न सक्नु। के 5 वर्षको समयमा हजुरलाई लाग्छ कि क्लाइमेट चेन्जको कुरा, यसको इम्प्याक्ट र यसमा हरेक जुन तपाईँले कार्बन फुटप्रिन्टका कुराहरू गरिरहनु भएको छ त्यसको लागि हाम्रो सिस्टम चाहिँ एकदमै तयार भएर बस्न सक्छ जस्तो लाग्छ यो 5 वर्षमा, कि अझै समय लाग्छ जस्तो लाग्छ तपाईँलाई?
As far as I understand, मैले जति बुझेको छु, हाम्रो जलवायु परिवर्तनको लागि काम गर्ने भनेको वन तथा वातावरण मन्त्रालय हो।
हजुर।
त्यो मन्त्रालयमा काम गर्ने सबैजना नै उहाँहरू चाहिँ प्यासनेट भएर लागेर त्यही मन्त्रालयमा हुनुहुन्छ, मैले जति बुझेको छु, जति देखेँ होइन।
हजुर।
त्योभन्दा बाहिर चाहिँ अलिकति इस्युजहरू भेरिड छ, किनकि विभिन्न मन्त्रालयले आफ्नो आफ्नो इस्युजमा काम गर्छ। तर अहिले हामीलाई अपर्च्युनिटी पनि के भयो भन्दाखेरि हाम्रो देशमा जुन हिसाबले एडहरू आउँथ्यो, एउटा ठुलो देशले एडै बन्द गरिदियो।
हजुर।
त्यो भनिसकेपछि हामी चाहिँ एकदम एडसँग एकदम एउटा डिपेन्डेन्ट छौँ, एउटा बैशाखी लिएर बसिरहेको थियो।
डिपेन्डेन्ट छौँ।
त्यो भइसकेपछि अलिकति सबैजनाको आँखा पनि खुलेको छ कि अहिले अब हामी आफै पनि डिपेन्डेन्ट हुनुपर्छ भनेर। अनि हाम्रो देशको सबैभन्दा ठुलो अहिलेको अब भविष्यको 5 वर्षमा हेर्ने भनेको ठुलो व्यवसाय भनेर निक्लिने भनेको पर्यटन व्यवसाय नै हो।
हो।
अब हामीलाई जति एउटा नेगेटिभ डुम एन्ड ग्लुम देखाइरहेछन्, मार्केटमा गएर हेर्दाखेरि चाहिँ मैले त्यति डुम एन्ड ग्लुम चाहिँ देख्दिनँ।
हजुर।
एउटा लेभलमा चाहिँ हो विदेश पलायन पनि भइरहेछन् मान्छेहरू, तर उनीहरूको फर्किने रेट पनि मैले बढी देखिरहेको छु, किनकि जलवायु परिवर्तनले ती देशहरूमा पनि एकदम असर गरिरहेछ क्या।
हजुर।
सो अनि अझ हजुरले कुरा गर्नुहुन्छ भने एउटा एकदम इन्ट्रेस्टिङ कुरा भयो हिजो।
हजुर।
हार्वर्ड भन्ने विश्वविद्यालयमा अब इन्टरनेसनल स्टुडेन्टहरूलाई नल्याउने ब्यान गरेको छ भनेर अमेरिकाको राष्ट्रपति ट्रम्पले भन्नुभयो।
ब्यान गरेको छ ट्रम्पले।
अब उहाँले त्यो भनिराख्दाखेरि यो सिचुएसन 5 वर्ष अगाडि आउँछ भनेर म चाहिँ अमेरिकाबाट फर्केर आएको मान्छे हो।
हजुर।
त्यो मलाई मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, उहाँ त यहाँ नबस है, यो देशमा तेरो काम छैन भनेर। अब ती मान्छेहरू के गर्नुहुन्छ होला? हार्वर्ड जस्तो विश्वविद्यालयमा पढेर आएका नेपाली विद्यार्थीहरू जो अहिले प्लान गरेर बसिरहेछन्, तयारी गरिरहेछन्, कतिजनाको त भर्खर रिजल्ट पनि आयो होला अस्ति अप्रिल के अरे पाइडेमा धेरैजनाको आयो पनि होला।
हो।
ती मान्छेहरूको अब तिनीहरूलाई सदुपयोग गर्ने चाहिँ अब अहिले मौका हो क्या। किनकि हार्वर्ड जाने जो मान्छे नेपालबाट बस्छ त्यो मान्छेको इन्टेलेक्चुअल क्यापेसिटी एकदम राम्रो छ, त्यो ब्रेन ड्रेन भइरहेको थियो, त्यो फर्किने अहिले मौका पनि छ। त्यस कारणले गर्दा अब अलिक सिरियस हुने बेला चाहिँ आइसक्यो। अब 5 वर्षको प्लान भन्दाखेरि चाहिँ अहिले हामी 33वटा नगरपालिका र रुरल म्युनिसिपालिटीसँग मेरो पर्टिकुलर कम्पनीले काम गर्छ जलवायु वित्त ल्याउनको लागि, उहाँहरूको कार्बन इन्भेन्टरी क्यालकुलेट गरिदिनको लागि।
हजुर।
हाम्रो देशमा 753वटा लोकल लेभलहरू छन्।
हजुर।
त्यो 753वटामा पुग्नको लागि, त्यो लेभलको अन्डरस्ट्यान्डिङ हुनको लागि चाहिँ उहाँहरूले नै हामीलाई पर्टिकुलरली रिच आउट गर्नुपर्ने हुन्छ, किनकि 753वटा हुनुहुन्छ, सबैजनाले हामीलाई नै रिच आउट गर्नुपर्छ भन्ने पनि छैन, हामी जस्ता युवाहरूलाई नै रिच आउट गर्नु पर्यो।
हजुर। ओ छैन, तर रिच आउट गर्ने पर्यो।
अर्को कुरा चाहिँ के छ भने, यो कुरा मेरो चाहिँ अलिकति मनमा एकदम पेलेको कुरा भयो, युवाहरूको नम्बर ठुलो छ यो देशमा, तर युवाहरूलाई नै चाहिँ काम गर्नुपर्छ, तर म्याक्सिमम् कुरा गर्ने ठाउँहरूमा चाहिँ युवाहरू हुँदैन।
हजुर। हुँदैन, एक्ज्याक्टली।
पोलिसी लेभल ब्रिफमा काम गर्ने बेलामा चाहिँ युवाहरूको उपस्थिति एकदम कम हुने, अनि त्यसमा पनि अझ म त आफूलाई युवा पनि भन्दैन, किनकि I'm over 30, 18 to 29 भयो भने त्यो मान्छे युवा हो, म त अब बुढो भइसकेँ। यो उमेरमा चाहिँ धेरैजनाले यो उमेरमा त बच्चा बच्ची नै हुन्थ्यो भनेर अरूले भन्छन्। अब हाम्रो सोचमा चाहिँ के हुन्छ भने I'm still young at heart, I'm still 16 भन्ने।
हजुर। yeah.
तर 18 to 29 का जो मान्छेहरू छन् उनीहरूले डिसाइड गर्नुपर्ने हो यो फ्युचर होइन। उनीहरूलाई चाहिँ यो अब आउने इलेक्सनमा चाहिँ उनीहरूले डिसाइड गर्न सक्छन् कि हामी कता जाँदैछौँ भनेर।
यो क्लाइमेटको कुरालाई हजुरले कस्तो मजाले चुनाव नेतृत्वदेखि ल्याएर कहाँसम्म लिएर जान्छ भन्ने कुरालाई कसरी जोड्नु पनि भइरहेको छ। सो आफै पनि राजनीतिमा पनि रुचि राख्नुहुन्छ तपाईँले?
म उठ्न चाहिँ चाहदिनँ कहिले पनि, तर
तर एक युवालाई चाहिँ जहिले पनि ऊ केही काम गरिरहेको छ भने राजनीति चाहिँ एकदमै टाढाको विषय हुन्छ, तर तपाईँले राजनीतिलाई पनि सँगसँगै ल्याएर चाहिँ जलवायु परिवर्तनको सल्युसनको पनि कुरा गरिरहनु भएको छ। यो आफै पनि इन्ट्रेस्ट पनि भएर कि महत्त्वपूर्ण पनि कति छ?
होइन, अब म अहिले मोडर्न टर्म्समा भन्दा इन्फ्लुएन्सर्स हामी सबलाई चाहिन्छ, तर पोलिटिकल र पोलिसी बेस्ड इन्फ्लुएन्सर्सको बिना त यो कामै हुन सक्दैन।
हजुर।
So as far as I understand, एउटा राजनीतिज्ञको अथवा एउटा नेताको दिनमा 24 घन्टा मात्रै हुन्छ।
हजुर।
त्यो 24 घन्टामा चाहिँ हामीले उसको 5 देखि 10 मिनटसम्म चाहिँ जलवायु परिवर्तनको मुद्दा चाहिँ उसको दिमागमा राखिदिइरह्यौँ भने पनि हजारौँ मुद्दाहरू होला, त्यो एउटा मुद्दा चाहिँ उसको दिमागमा भइरह्यो भने चाहिँ एटलिस्ट उसले केही गर्न सक्छ भन्ने चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो।
हजुर।
It comes from a very business perspective.
हजुर।
एकदम यो चाहिँ कस्तो भयो भने जलवायु परिवर्तन भनेको चाहिँ अर्थशास्त्र, विज्ञान र नीति, यो तिनटैको के सम्मिश्रण भएको क्षेत्र भयो।
हजुर।
अब नीति गर्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ राजनीति चाहिँ नभइकन चाहिँ हुँदै हुँदैन।
हुँदै हुँदैन पक्कै पनि।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पर्टिकुलरली आफूलाई केही इन्ट्रेस्ट नै छैन, जिन्दगीभर इन्ट्रेस्ट पनि लागेन, किनकि त्यो म यस्तो तपाईँ हाम्रो जेनेरेसनमा त हामी यस्तो समयमा गुज्र्यौँ कि राजनीतिको विषयमा कुरा गरेकै दिक्क लाग्छ, तर अहिले त्यो अवस्था छैन, अहिले अलिकति आशा बढी छ।
अँ अँ कुरा गरे कि हामीलाई दिक्क लाग्छ। छैन।
अनि अहिलेका राजनीतिज्ञहरूले चाहिँ अनि आफ्नो समय चाहिँ अलिकति सदुपयोग गरेर यो कुरामा गरिदिनु भयो भने चाहिँ म थ्याङ्कफुल हुन्थेँ।
हजुर।
मलाई अब उहाँहरूलाई केही भन्नु नै छैन, उहाँहरूले राम्रै काम गर्नुभयो होला। म अब जब यो सगरमाथा संवादमा पार्टिसिपेट भइसकेपछि चाहिँ म त्यो ठाउँमा चाहिँ काम गर्न सक्दिनँ भन्ने भयो, मलाई पुग्यो रहेछ।
सक्दैन, एकदम च्यालेन्जिङ पनि छ। हजुरले यो भनिराख्दाखेरि हजुरको फिल्डको प्रोफेसनको कुरा गर्दाखेरि अगेन समयभन्दा अगाडि नै तपाईँ एक जुन भविष्यको सबसे ठुलो समस्या हो त्यसको समाधानमा अहिले नै एउटा प्रोफेसन लिएर काम गरिरहनु भएको छ। सो यो प्रोफेसनमा काम गर्दाखेरि चाहिँ आफैमा पनि यो कतिसम्म चुनौतीपूर्वक छ, मान्छेहरूले कति सिरियसली लिन्छ यो प्रोफेसनलाई, लिन्छ कि पनि लिँदैन, कस्तो छ यो चाहिँ?
म तपाईँलाई क्लियरली नै भनिदिन्छु, सबभन्दा सिरियसली लिनुपर्ने भनेको चाहिँ यसलाई प्राइभेट इक्विटी र ब्याङ्क्सहरूले हो।
हो।
मेरो 5 वर्षको एक्सपिरियन्समा जति हामीले काम गऱ्यौँ, हामीलाई चाहिँ उहाँहरूले एउटा सोसल नन प्रफिट र सोसल भेन्चरको रूपमा नै हेर्नुभयो सबैले नै, किनकि यो चाहिँ एउटा पैसा कमाउने भाँडो होइन, यो भनेको सोसल वर्क गर्नको लागि।
हो।
मी पर्टिकुलरली मलाई चाहिँ प्रब्लम सल्भ गर्ने, whenever you solve a problem त्यहाँ एकदम लुक्रेटिभ हुन्छ, त्यसमा तपाईँले चाहिँ केही हिसाबको चाहिँ एउटा बिजनेस सेटअप गर्न सक्नुहुन्छ भन्ने छ। तर यसमा दुईवटा प्रब्लम आउँछ, हाम्रो तर्फबाट प्रब्लम भयो, यो हामीले गरेको प्रब्लम हो, हामीले मान्छे रिटेन गर्न सक्दैनौँ। चुनौती चाहिँ मेरो लागि चाहिँ के भयो भने एज अ फाउन्डर एउटा बिजनेस पर्सन भनेको चाहिँ 6 मन्थ्स कसैलाई ट्रेनिङ दियो भने उसलाई मैले तिर्न सक्ने पैसाभन्दा बेटर पैसा चाहिँ विदेशमा अपर्च्युनिटी आइहाल्छ। अब यो कार्बन फुटप्रिन्ट क्यालकुलेसनको पनि भनिदिन्छु, मेरो मसँग काम गरेको यो स्किल सिकेर धेरैजना साथीभाइ बहिनीहरूले विदेशमा काम पाइसक्नुभयो।
हजुर।
अब उहाँलाई म रिटेन गर्न सक्दिनँ जुन अमाउन्ट अफ पैसा एउटा विदेशी कम्पनीले दिन्छ। तर अहिले चाहिँ के भयो भने एआईले गर्दा धेरै जब्सहरू गयो, अब बिस्तारै उहाँहरू पनि फिर्ता आउँदै हुनुहुन्छ, अब त्यही काम अगाडि बढाउँ भनेर।
अँ।
अब ती कारणहरूले गर्दा एकदम चुनौतीपूर्ण छ। फेरि अर्को कुरा भनेको नेपालको मैदान खाली छ क्या, को छ र यहाँ काम गर्नको लागि, यहाँ समय दिएर कसले काम गर्छ। एउटा नराम्रो कुरा पनि के छ भने म कुनै मिटिङमा जान्छु भने त्यो मिटिङको बारेमा जुन ब्रिफ हुन्छ नि पढेर आउनु पर्ने, कोही पनि पढेर आउँदैन। नेपालको विडम्बना यही, युवा होस् या वृद्ध होस्, तपाईँ कुनै मिटिङमा जानुहुन्छ भने होमवर्क गरेर कोही पनि आउँदैन। अनि यो मैले किन रहेछ भनेर हाम्रो प्राध्यापकहरू स्कुलका मान्छेहरूलाई सोधेँ, होमवर्क भन्ने चिजै यस्तो नेगेटिभ बनाइदिएको रहेछौँ हाम्रो स्कुलमा। कसैले होमवर्कै गर्न चाहँदैन, घरमा त त्यो पढ्ने होइन, घरमा रिल्याक्स गर्न जाने हो भनेर। अनि त्यो बानी चाहिँ 8-10 वर्ष उमेरदेखि बढ्दै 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 गएर 30, 35, 40, 50 हुँदासम्म त्यो पढ्ने बानी समय नै छैन, मान्छे अब स्क्रोल गर्दै बस्छ।
त्यही बानी भयो। अँ अँ
मेरो चाहिँ बानी के थियो भने होमवर्क गर्थेँ म, एटलिस्ट होमवर्क भ्याउने, राति गएर पढ्ने, 20 मिनट पढ्ने।
हजुर हजुर
आजकल त यति इजी भइसक्यो कि अब एउटा कुनै प्रोग्रामको ब्रिफ छ भने एआईमा लोड गरेर एफएक्युजहरू निकाल्यो भने त एटलिस्ट थाहा हुन्छ के क्वेसन सोध्ने भनेर। अनि यो मैले एक्सपिरियन्स कहिले गरेँ भन्दा सगरमाथा संवादको प्रेस ब्रिफिङ भएको थियो 3 दिन अगाडि।
हजुर हजुर हजुर
धेरैजना प्रेस ब्रिफिङमा आएको प्रेसको साथीहरू एकदम पढे लेखेको हुनुहुन्थ्यो, क्वेसन एकदम सान्दर्भिक। दुई तिनजनाको क्वेसन म पछाडि बसेर सुन्दाखेरि उहाँले के पढेर आउनुभयो, वेबसाइटमा के हेर्नुभयो, प्रोग्राम के को लागि हो भनिसकेपछि म उहाँ मात्र होइन कतिजना साइन्टिस्टले पनि त्यसरी सोध्नुभयो क्वेसन।
अँ
भनिसकेपछि हामी कहाँ छौँ, हाम्रो तयारी कहाँ छ, अनि हामीले ब्लेम गरिरहेछौँ नेतालाई अथवा ब्युरोक्रेसीलाई, तर हामी आफै ऐनामा हेर्न सकिरहेको छैनौँ।
तयारी कहाँ छ? हो
म पनि तपाईँको प्रोग्राममा आउनुभन्दा अगाडि तपाईँको प्रोग्रामको 10वटा एपिसोड त हेरेर आउनु पऱ्यो नि त, तपाईँले कसरी कुरा गर्नुहुन्छ भनेर।
हजुर हजुर हजुर
त्यो नै छैन भनिसकेपछि त मेरो के अब आधार भएर म आएर कुरा गर्न सक्छु।
हो, पक्कै पनि तयारीमा चाहिँ पक्कै पनि हामीले अरूलाई गरेनौँ भनेर चाहिँ गर्छौँ, तर आफू पनि बेसिकभन्दा बेसिक चिज पनि गरिरहेको हुँदैनौँ। लगभग तपाईँले धेरै इन्ट्रेस्टिङ कुरा गरिराख्दाखेरि, तपाईँ क्लाइमेटमै काम गरिराख्दाखेरि तपाईँसँग यो climate super power super hero हुनुभयो भने चाहिँ तपाईँसँग के पावर भयो भने तुरुन्तै के चेन्ज गरिहाल्नुहुन्छ त?
मैले सानोमा एउटा टिभी सो हेरेको थिएँ, क्याप्टेन प्लानेट भन्ने, त्यसमा चाहिँ त्यो रिङ्सहरूबाट चाहिँ कम्बाइन गरेर
हजुर हजुर अँ एयर प्लानेट, एयर वाटर हो।
त्यो सब गरेर थियो, सायद त्यही हुन्थ्यो होला।
हजुर हजुर
अब म इजी त त्यही भयो होइन, it's already established.
अँ अँ क्याप्टन प्लानेट तपाईँले कस्तो नोस्टाल्जिया गरिदिनु भयो हामीलाई।
तर त्यो सो नभएको भए चाहिँ सायद म पनि योमा काम गर्दैन थिएँ होला।
अनि हामीले यो एयर वाटर फायरको पावर पनि I think त्यही कार्टुनले पनि सिकाएकै हो जस्तो लाग्छ। सो हामीले तपाईँलाई क्याप्टन प्लानेट नेपाल भन्न नै मिल्यो।
हजुर हजुर, मलाई त नभन्नुहोस्, म त्यहाँ पुगेको छैन। तर लाइक रियलिस्टिक हुने हो भने चाहिँ there is a lot of possibility that I would literally would like to be Iron Man, किनकि आइरन म्यान चाहिँ इजियर होला।
हजुर ल हजुर, लगभग हामी कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि पनि दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ कि युवाको आवाज भएर चाहिँ तपाईँले चाहिँ क्लाइमेट चेन्जमा जसरी काम गरिरहनु भएको छ, धेरै युवाहरू चाहिँ यो फिल्डमा नै आउन खोजिरहनु भएको छ, अनि उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
छोटोमा भन्दा होमवर्क र पढाइ गर्नु होला। म क्यामेरामा हेरेर भन्दैछु, तपाईँ कुनै पनि ठाउँमा गएर काम गर्नुहुन्छ भने पूर्व तयारी बिना तपाईँ जानुभयो भने चाहिँ it won't work.
हो
पूर्व तयारी गरेर आउनुहोस्, पढेर आउनुहोस्। कोही मान्छेसँग अलि स्किल्सहरू छैन भने स्किल्स त सिकाउन सकिन्छ, तर मेहनत गर्ने बानी चाहिँ गाह्रो छ। मेहनत गर्ने बानी छैन भने चाहिँ कुनै पनि क्षेत्रमा टिकिँदैन।
हजुर
अनि मेहनतै गर्नुहोस्, त्यति नै भन्छु।
हजुर गुञ्जनजी, आज तपाईँले हामीलाई समय दिएर धेरैवटा कुरा पनि दिनु र एकदम फ्राइडेलाई एनर्जेटिक पनि बनाइदिनु भयो। एउटा युवाले चाह्यो भने जतिसुकै डिफिकल्ट समस्या होस्, हामीले बुझ्दै नबुझेको कुरा पनि होस्, त्यसमा काम गर्न कति महत्त्वपूर्ण छन् र काम गरिरहेका युवाहरू पनि छन् भनेर चाहिँ तपाईँले एउटा राम्रो हामीलाई चाहिँ आज उदाहरण बनेर पनि समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
Thank you, thank you so much.
र आज हामीले गुञ्जनजीसँग यही कुरा गरेर क्लियर के भएर सकेको छ भने आफ्नो पूर्व तयारीमा हामीले मेहनत गऱ्यौँ, काम गऱ्यौँ भने जतिसुकै नै समस्या ठुलो होस्, त्यो समस्याको समाधान हामीबाट नै सुरुवात हुन सक्छ र त्यो सुरुवातले देशको दिगोपन, दिगो विकासमा पनि पक्कै पनि हामीले काम गर्न सक्छौँ, किनकि संसार अर्को छैन, there is no planet B भन्ने कुरा हामीले गरिराख्दाखेरि क्लाइमेट चेन्ज, दिगो विकासका कुराहरूलाई एकदमै सिरियसली लिनु भन्ने यो फ्राइडेको मेसेजसँगै भने अब हामी बिदा लिने समय भइसकेको छ। भोलि शनिबार एक दिन हामी आउँदैनौँ, आइतबार फेरि हजुरहरूसँग जोडिन्छौँ, तर हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला गुड मर्निङ नेपाल र साथ दिँदै गर्नुहोला हामीलाई कान्तिपुर टेलिभिजनमा। धन्यवाद, शुभ दिन, नमस्ते।